यस दुःखद घडीमा उपस्थित भएका छौँ र मृतकप्रति गहिरो संवेदना प्रकट गर्दछौँ। मृतकको आत्मालाई शान्ति मिलोस्, सम्पूर्ण शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्, साहस मिलोस्, साथै सम्पूर्ण परिवारजनहरूमा र हामी सम्पूर्ण मलामीजनहरू र सबैको तर्फबाट चाहिँ नानी मृतकप्रति गहिरो हार्दिक श्रद्धाञ्जली सबैजना प्रकट अर्पण गर्दै
त्यस पछाडि अनि अगाडि ढुङ्गा लाउनु पर्छ पहिला।
ल एकछिन सबैजनालाई म ध्यान आकर्षण गराएँ ल। अब विभिन्न हामी सभाहरू विभिन्न कार्यक्रमहरूको उत्तिकै महत्त्व हुन्छ। आज हामी कहिले रमाइलोमा भेट भयौँ होला, कहिले
एकछिन राख भाइहरू।
त्यो कोदालो अलि उता राख्नु।
दुःखदमा। आज एकदमै
आउन त्यो भरेङ बाहिर निकाल्नु हो त्यो सुरमा, उता उता कुनामा कुनामा हो त्यहाँ।
माथि
यो हाम्रो हो।
त्यो लामो चाहिँ यसरी तिन ठाउँ यसरी कोर्देऊ न, तिन ठाउँ अलिअलि तिन ठाउँ धेर छ भने
तिनबाट गर्दा नि त्यहाँ एक ठाउँ बिचमा तल खुट्टामा एक ठाउँ कोर्नु।
हो त्यसरी देब्रे देब्रे हो तिन ठाउँ कोर्नु न हुन्छ।
देब्रेले हौ, देब्रेले।
हो त्यसरी अलि अगाडि
बिचमा एउटा, लास्टमा एउटा।
अलि यता लु भयो। लु अब बनाइदिउँ। अब घपनी लगाउँ
एकछिन म एक मिनटमा आउँदो रहेछ गरौँ ल।
दागबत्ती त्यो अगुल्ठो छैन एउटा ऊ बाँसको।
सकेर
जागबत्ती दिने मान्छे को?
ए बाउ होला।
भयो चाल्दै भयो। अहिले लास्टमा, अहिले लास्टमा।
यो लास्टमा, यता लास्टमा, लास्टमा।
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
होइन आगो सञ्जीव खोइ हो, सञ्जीव
अब चाहिँ कपडा लाउने हो कि त्यहाँ?
आगो खोइ, आगो
आगो खै हौ,
छिटो ल्याउ न हौ।
चाल्दै आउँ त, चाल्दै आउँ। यहाँ तलै छ, तलै झर्नु।
कपडाहरू लगाउन अलिक।
कपडा अलिक अटेर छ, कपडा लगाउँ।
कपडा होइन, कपडा अहिले नलगाउँ कि, किनभने त्यो घपनीले माथि पुरेपछि माटो पसेन नि, त्यो माथि बरु पुर्दा चाहिँ राम्रो हुन्छ।
कपडाहरू माथि लैजानु, ढकन माथि लैजानु कपडाहरू।
यहाँ पनि लाउँदा हुँदो रहेछ दाजु, खाली नै छ नि त, धेरै खाली छ, थुप्रो खाली छ, अलिअलि लगाइदिएर
खाली छ हो त्यसले लगाइदियो। अनि माथिबाट लगाउँदा चाहिँ राम्रो,
कपडाहरू पनि लाउनु पर्छ है,
अनि माथिबाट त्यो
खाली नै छ, खाली नै भएको हुनाले
खुट्टामै खुट्टामै।
घपनी लगाएपछि माटो पसेन नि त भरे पुर्दा।
सबै नलाउनु अहिले, ठिक्क ठिक्क
सबै नलाउनु, माथिबाट त्यो किताब रहेछ, किताब चाहिँ नपुऱ्याउँ।
किताबहरू चाहिँ बाहिर राखिदिनु पर्छ। किताबहरू पनि बाहिर राख्नु, त्यो ब्यागमा किताबहरू।
यो चाहिँ लगाउँ त, यो भरे यहाँ भयो, भएन दाइ, भयो चाल्दै अहिले भयो। यो यसमाथि लगाउँ भरे यसले माटो पनि छल्छ कि त्यसले, त्यसलाई समाउनु त दाइ, चाल्दै
तल ढुङ्गा झरेको छ।
हुन्छ, सानो ढुङ्गाले के त्यसले लगाऊ।
सानो
अनि तिनवटा ढुङ्गा लाउने, अनि त्यहाँदेखि साँचो निकाल्ने, ऊ त्यो हाम्रो भरे निकाल्ने सकियो। अनि त्यहाँदेखि मट्टी दिनु।
ओ अटिँदैन कि के हो? हाम्रो निस्किँदैन होला फेरि।
अनि उता निकालेर न सुरमा।
यहाँ अलिकति भए पनि उयो उसको चाहिँ उयो संवेदना यसो उयो गरौँ, एक मिनट मौन धारण गरौँ न।
यहाँको ढुङ्गा ढुङ्गा यता त्यो लामो खालको लामो लामो खसे पनि हुन्छ।
अब जे जस्तै भए पनि उसले अब बचपनमा चाहिँ उसले गल्ती गर्यो।
एकछिन यो भनेर मात्रै होला नि होइन।
त्यो ढुङ्गा पहिला राख्नु।
होइन, यत्तिकै
दुःखको घडीमा उपस्थित भएका छौँ सबै। यो दुःखको घडीमा चाहिँ परिवारजन आफन्त सबैलाई चाहिँ अहिले रुवाबासी भएको छ। यस्तो अवस्थामा हामी सबैलाई नै मर्माहित बनाएको छ, एकदमै दुखित बनाएको छ। नानीको एउटा खाउँ खाउँ लाउँ लाउँ पढ्ने अगाडि बढ्ने उमेरमा अहिले हामी माझबाट चाहिँ नानीले बिदाई लिएर गइसकेको छ। एक दुःखदको एक कुरा हो। यस्तो कहिले पनि नहोस् भन्ने चाहन्छु र नानीप्रति एकदमै गहिरो संवेदना, गहिरो हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र म धेरै नभुलाइकन यो समयको पाबन्दीलाई मध्यनजर गर्दै म थोरै नानीको अब जीवनीमा त्यति पाउन सकिनँ, थोरै मैले यहाँ वाचन गरेँ र एक मिनट मौन धारण गर्नका लागि मात्रै मैले तपाईँहरूसँग चाहिँ अनुरोध मागेको छु। जिल्ला मोरङ मिग्लाजुङ 1 वैकुण्ठ निवासी मदन राई र तीर्थकुमारी राईको एक्लै छोरी कोपिला राई जन्म मिति 2066 8/25 गते जन्म भई मिति 2081 चैत्र 9 गते नै आत्महत्या गरी 15 वर्षको उमेरमा दुःखका साथ निधन भएको हामीले महसुस गरिसकेका छौँ र नानीको निधन भइसकेको छ। र सबैजनालाई चाहिँ एक मिनट मौन धारण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु र समय सुरु भएको छ र टोपी शिरमा रहेको छ भने एक मिनट चाहिँ झिकिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। समय सुरु।
यो मौनधारण कार्यक्रम यही समापन भएको म सबैमा जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
होइन, यो लामो ढुङ्गाले थिच्नु कि साल्दै, लामो ढुङ्गाले यो मक्के पनि पछि लामो ढुङ्गाले कभर गर्छ क्या।
सपोर्ट एकचोटि हालौँ न यो पहिलो।
ढुङ्गामाथि
लामो लामो ठुलो सम्पट ढुङ्गा पहिला राख्नुपर्छ।
लामो ढुङ्गा राख्दाखेरि यो मक्किएर झरेपछि
यो मकेर झर्दा पनि त्यो झर्दैन नि त। यो माथिको ठुलो ठुलो ल्याउँ त पहिला। त्यो होइन साइला, ठुलो माथि छ, भेट्दैन होला त्यसले।
यो कपडाहरू चाहिँ दाजु अनि
यो ढुङ्गा लगाइसकेपछि अनि कपडा राख्नुपर्छ।
भाग्यमानी हो नि, मालामीले पनि राम्रै खालको ढुङ्गा ल्याइदिएछ यसलाई।
दुईजनाले सकिन्छ तल।
छड्के छड्के ल, यसरी छड्के।
हो भयो, अडियो अब
यो उतै
उतै ठेल्दाखेरि अझै राम्रो, उतै परै कुनामा।
पर त जाँदैन।
टाउकोमा उतापट्टि यो लगाउँछ।
होइन, सिधा
अब त तपाईँ उता निस्किनु। अब त यता सानो होला।
यस्तै यस्तै त्यसलाई यस्तै
लु त
रुमदली रुमदली गरी
काठ मक्के पनि त्यो अब अर्को पनि एउटा लगाउने अनि
उयोलाई लगाइदिउँ यता साइडमा कि यहाँ छ, यहाँ यहाँ
पछाडि पनि एउटा ठुलो छ,
हात भेट्छ,
हात भेट्छ, बिस्तारै गरौँ है।
हाल्यो ढुङढुङे हो त्यसरी
यसलाई यतापट्टि यसलाई यहाँ लगाइदिनु।
त्यो पनि लगाइदिनु।
हुन्छ, छोडिदिउँ भन्छ, अर्को लगाउँ।
त्यसो भन्दा यसो तेर्सै लाउँ न, तेर्सै अडी नै गर्ने।
तलको काठ मक्की पनि यस्तो
छैन टिकाको त्यो घर बनाउनु उतापट्टि भित्रतिर आउनुपर्छ।
हुन्छ हुन्छ। अब उयो सुरमा एउटा लगाइदिउँ त, उ त्यहाँ ढुङ्गा, त्यहाँ यो साइड साइडमा ढुङ्गा लगाउँ मसिनो साइडको, अनि त्यहाँदेखि
लु मसिनो खालको ल्याउँ ढुङ्गा।
मसिनो त्यस्तो ठुल्ठुलो होइन,
त्यो राको ल्याउँ
मसिनो ऊ त्यस्तोमा हो, त्यस्तोमा भर्ने।
अनि मट्टी दिनु
ल अब कपडा एकचोटि मजाले बिछ्याउँ कि
कपडाले बित्छ अनि त्यहाँदेखि मट्टी
भयो भयो, अब त्यति भएपछि हुन्छ। कपडाले कभर गर्छ।
त्यहाँदेखि कुर्नु थाल्ने सकियो। त्यतिकै हुन्छ हतरे, नबलेको भए पनि हुन्छ।
भयो ल भाइ,
बल्यो अलिकति आगो छ भने त हुन्छ।
यो त निकाल्नुपर्छ हाम्रो त।
उतापट्टि उतापट्टि यता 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 यता
मुला चाहिँ
कात्रो कहाँ राख्यो?
यहीँ छ, ओह्राइदिँदा त हुन्छ। हुन्छ
लु भयो।
भयो।
पछाडि पछाडि सकियो। ल्याउनु ल। यो राको यो अरूले
कता जानुपर्ने? यता लु एकछिन यहाँ दुई तिनजनाले बोक्नु अनि पछाडि एकजनाले लानु।
यता सबैले उ गर्दै लैजाउँ है।
र कोपिला राईको अन्तिम दाह संस्कारको तयारी भइरहेको छ। बहिनीलाई चाहिँ लगेर गइरहेको छ अहिले साथीहरू।
त्यहाँ एकजना बस्नु, एकजना
एकछिनै भएको छैन होला है।
भयो
भाँडाकुँडा आएको छैन नि त, अनि
खै अब अरू खै त
आएको छैन नि त, अनि त्यो पहिला लानुपर्छ नि त।
त्यसो भए भुइँमा राख्ने यो।
गाडीबाट गाडीबाट झारौँ त्यहाँ कि गाडीबाट ओह्रालेको छ र अब यो
हाम्रो हाम्रो पञ्चहरू खै त आएको छैन,
भाँडाकुँडा लानुभन्दा अगाडि एकचोटि यसमा पनि राखिन्छ होइन।
बिसाउनु त हुँदैन होइन।
केही फरक पर्दैन, बिसाउनु माङ कतापट्टि टाउको कता गर्छ त्यो बाँसलाई? ए यो ए चोया बिछाउँ त पहिला, चोया बिछाउँ यहीँ बाँध्नुपर्छ क्या, चोया बिछाउँ न, चोया बिछाउँ त।
मास्क छ एउटा।
हो।